मन्त्रीज्यू, गाउँतिर त चुनाव लागिसक्यो, यो घन्टी पार्टीहरू गाउँ गाउँ छिरिसके। तपाईँको पुरानो एजेन्डा यही सिद्धार्थ राजमार्ग डेलिकेटेड टु लेन बनाउँछु भन्नुभएको थियो, त्यही पुरा गर्न नसकेर आउनु भएन कि कसो? हेर्नुहोस् त, तपाईँले बनाएको डेलिकेटेड टु लेनमा गाडी दुकुराइरहेको छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, तपाईँले बनाएको डेलिकेटेड टु लेनमा हिँडिरहेको छु है अहिले म। एकदम अहिले हाम्रो माननीय मन्त्री पद्मा अर्यालको घर नजिकै आइसकेको छु। उहाँ मन्त्रीजीले भन्नुभएको थियो डेलिकेटेड टु लेन सिद्धार्थ राजमार्ग भन्नुभएको थियो महोत्सव उद्घाटन गर्न आउँदा पनि। अहिले चाहिँ ल हेर्नुहोस्, तपाईँकै डेलिकेटेड टु लेनमा चाहिँ हामी मोटर चाहिँ दुकुराइरहेका छौँ। राम्रो छ। अब घन्टे पार्टीहरू सब गइसके गाउँ गाउँतिर चुनावी प्रचार लिएर। तपाईँहरू चाहिँ अहिले यही डेलिकेटेड टु लेन बनाउनु भयो, अब केही पनि चाहिन्न स्याङ्जाली जनतालाई भनेर चाहिँ तपाईँ यता आउन नसक्नु भएको हो। ल हेर्नुहोस्, यो डेलिकेटेड टु लेनको बाटोमा गाडी सारा कसरी दुकुर्छ, केही खाल्टाखुल्टी पनि छैन, सब चिल्लो छ, चिल्लो हिँड्छ है। यो धुलो उडेको होइन, यो गाडीले धुवाँ फ्याँकेको। ल हेर्नुहोस् त मन्त्रीज्यू। अनि एउटा भकुन्डो मन्त्री हुनुहुन्थ्यो नि, उहाँ कता हुनुहुन्छ अचेल थाहा छैन। त्यो बल खेलेको हेर्न जाँदा पनि, उद्घाटन गर्न जाँदा पनि हेलिकप्टरमा जानुभएको थियो एकचोटि वालिङ नगरपालिका वडा नम्बर 12 गाउले भन्ने ठाउँमा। उहाँ भकुन्डो मन्त्री कहाँ हुनुहुन्छ अचेल उहाँको साई शब्दै सुन्ने छैन।
हजुर, हेलो।
ठ्याक्कै माननीय पद्मा अर्यालको घरनिरै आइपुगेँ म। अब यहीँबाट यसो भित्र जाने हो पद्मा अर्यालको घर जान चाहिँ। माननीयले बनाइदिएको बाटो डेलिकेटेड टु लेनमा हिँडिरहेको छु सरर। र यहाँबाट चाहिँ उहाँको घर छिर्न सकिन्छ। अनि उहाँको जन्म घर चाहिँ अलिकति वालिङबाट अलिकति भित्र जानुपर्छ भने म वालिङतर्फ नै लागेको छु। केही खाल्टाखुल्टी छैन, सिल्ल छ बाटो है। यो खाल्टा होइन, यो यसो दुल्को परेको मात्रै हो।